कोकाको खानेपानी जस्ता अरू पनि श्रमदानलाई हामीले मध्यनजर गर्नुपर्छ र सबै धरान नगरवासीलाई हुँदैछ। अहिले बिहानैको समयमा अब धरानमा पानी सुरु भइसकेको छ। यो
जो ध्यानबहादुर राईज्यूले राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उपस्थित आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण दाताज्यूहरू, श्रमदाताज्यूहरू र पत्रकार साथीहरूमा म दिनेश भाततर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आज पनि हाम्रो श्रम बार भएको कारणले गर्दाखेरि हामी कोका भाग 2 को पाइपलाई चाहिँ व्यवस्थापन गर्नको लागि गइरहेका छौँ। यहाँहरूलाई जानकारी भइरहेको छ र आज हामीलाई फेरि पनि आज हामीलाई सहयोग आउने क्रम निरन्तर छ। हजुरहरूकै सहयोग साथ सपोर्टले गर्दा हामी सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र आज हामीलाई खोटाङबाट हुनुहुन्छ हाम्रो आदरणीय दाजु ध्यान विक्रम चामलिङज्यू। उहाँ चाहिँ खोटाङ रतन 6-2 मा हुनुहुन्छ। उहाँहरूको येलुङछा परिवारबाट हामीलाई श्रमदाताहरूलाई खाजा पानीको लागि रु 30,100 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ र यहाँलाई सदा सुम्दिमा पारुहाङले आशीर्वाद दिइरहनु पनि म भन्न चाहन्छु। यहाँ आज हजुरहरूले थुप्रै सहयोग गरिरहनु भएको छ मेयर हर्क साम्पाङको क्याम्पेनमा र हामी हरेक क्याम्पेन तपाईँहरूको सहयोग साथ त्यही कारण हामी सफल भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र हिजो हामीलाई सहयोग गरिरहनु भएको छ, आज गरिरहनु भएको छ र भोलि पनि हजुरहरूको सहयोगको अपेक्षा राखेका छौँ। हामीले धेरै कुराहरू कस्तो गर्दैछौँ, के गर्दैछौँ भन्ने कुरो यहाँहरूको उपस्थितिले जनाउँछ। हामीले के गर्यौँ, के गर्यौँ, के गर्यौँ, के गर्यौँ भन्ने कुराहरू हामी मान्यता राख्दैनौँ। यहाँहरूले नै सबै कुरो, यहाँहरूको उपस्थिति नै हामीले गरेको कामको रिजल्ट भन्ने कुरा हामीलाई मनन भइरहेको छ। त्यस कारणले गर्दाखेरि फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज श्रमबार हो, त्यस कारणले गर्दा अलिक सबै हतार छौँ र हामी लोकेसनमा पुग्नु पनि अलिक हतार लागिरहेको छ। त्यस कारणले गर्दाखेरि मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। जो ध्यानबहादुर राईज्यूले राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल कुरा बुझ्दाखेरि अहिले पानी धरानमा पानी सुरु भयो। हामी यहाँ श्रमदान जानुलाई रेडी भएका थियौँ। अहिले भर्खरै पानी सुरु भएको हामीले देख्न सक्छौँ दर्शकबिनहरू। अब अहिले हामी श्रम कोका भाग 2 मा जानुलाई हामी रेडी भएका थियौँ। फेरि पानीले डिस्टर्ब गर्यो, पानी आउनु लाग्यो, पानीले साह्रै डिस्टर्ब गर्नु लाग्यो। यो पानीलाई अब कसरी खेद्ने होला भन्ने हामी सोचमा छौँ। अब पानीलाई खेद्ने होइन, पानीले चाहिँ हामीलाई खेदाउला जस्तो भएको छ हो। आज जे होस् हामी पानी परे पनि पानी आए पनि हामी गर्छौँ। हामी आज यो पानीलाई खेदाउँछौँ। अब हाम्रो एकछिन मात्रै हो, यो पानीको हामी काल गर्छौँ।
प्रोग्राम छ र एक दुईजनालाई पठाउँदैछु है। जय श्रमदाता, नमस्कार।
धन्यवाद आदरणीय दाजु, हजुरको चाहिँ एउटा सान्दर्भिक भनाइलाई हामी समर्थन गर्दै अब बाँकी रहेको समय चाहिँ नगर प्रमुखज्यूको समय हो। उहाँले अब हजुरहरूलाई केही कुरा भन्नुहुनेछ।
ल अहिले पानीले साह्रै डिस्टर्ब गर्यो। हामी अब यतातिर लाग्यौँ। पानी साह्रै सबैजनाले पानीले चिल्लामिचिल्ला बनाएका छन्, पानीले डिस्टर्ब गरेका छ। र पनि अहिलेका श्रमदाताहरूले पानी के हो भन्दाखेरि पानीलाई चाहिँ हामी चिचल्छौँ, आज पानीलाई खेदाउँछौँ भनेर सबै श्रमदाताहरूले भन्नुभएको छ। आज पक्कै पनि हामी श्रमदाताहरूसँग भएका श्रमलाई चाहिँ हामी चिर्ने भन्ने खालका कुरा गरेका छौँ र हामी गर्छौँ पनि। र आजको पानीलाई चाहिँ हामी साँच्चीकै यो पानीलाई चाहिँ खेदाउँछौँ र यो पानीसँग हामी आज रुझेर पानीलाई चाहिँ केही पानीको वास्ता नगरिकन आज हाम्रो श्रमदाता र हामी खन्नेछौँ। र मैले मात्रै नभइकन अरू सबै हाम्रा साथीहरूले पनि भन्नुभएको छ। मेयर साहबले त सधैँ नै भन्नुहुन्छ पानी केही पनि होइन, पानीलाई चाहिँ हामीले जित्नुपर्छ। त्यो कोका खानेपानी भाग दुईलाई चाहिँ हामी जति सके छिटो हामीले चाहिँ त्यसलाई परिपूर्ति गर्नुपर्छ हुँदैछ। अहिले बिहानैको समयमा अब धरानमा पानी सुरु भइसकेको छ। यो अन्तिम अन्तिम पानीहरू हामीले त्यसलाई पनि मध्यनजर गरेर यो अन्तिम पानीलाई विदाई पनि गर्नुपर्छ, किनभने सुरुवातमा जेठ असारमा हामीले पानीको अति अभाव हुँदा पनि हामीले काम गरेका छौँ। र अब आउने दिनमा यो त अब लास्टा लास्टा भइसक्यो, असोजको पनि अन्तिम अन्तिम नै हुने बेला भइसक्यो, दसैँ सकिएको छ। र त्यो भएको हुनाले आज हामी यो कोका खानेपानी भाग दुईलाई हामी गर्छौँ। मेयर साहबले भन्दै हुनुहुन्छ पानीले कदम बनायो भन्दै हुनुहुन्छ। र अब हामी यसरी चाहिँ हामी काम गरिराखेका छौँ र गर्नुपर्छ। र साहसी मनहरू, साहसी आँतहरूलाई मध्यनजर गर्दै आजको हाम्रो कोका भाग दुईलाई हामी त्यो ठाउँसम्म पुगेर त्यो ठाउँमा हामी समाधान गर्नेछौँ। यो पानीले कतिको डिस्टर्ब गर्छ भन्ने कुराहरू चाहिँ हामी त्यति बेला नै मध्यनजर गर्नेछौँ। र यसो भन्दै आज बिहानैको समयमा मेयर साहब पनि च्यामै हुनुहुन्छ, अरू दाताज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले खानाको लागि सहयोग गर्नुभएको छ। खोटाङ निवासी हुनुहुँदो रहेछ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आउँदै गरेको दीपावली र छठ पर्वलाई पनि शुभकामना पनि भन्न चाहन्छु। आदरणीय दर्शकबिनहरू, यो धरानको चिया ग्रिन टी हाउसमा आज हामी बिहानै बेला भएको छौँ। आज श्रमबार पनि, त्यो श्रमबारलाई चाहिँ हामीले यसरी मध्यनजर गर्छौँ। सधैँको झैँ सधैँको जस्तै हामीले आज पनि जङ्गलमा गएर पाइप पुर्ने काम गर्छौँ र त्यसमा आज त मेयर साहब पनि हुनुहुन्छ र अन्य श्रमदाताहरू पनि हिम्मतका साथ भनिराख्नु भएको छ, हामी श्रम गर्छौँ र यो पानीलाई हामी खेदाउँछौँ भनेर भन्नुभएको छ। हामी त्यसमा विश्वास गर्छौँ र अबको 5-10 मिनट पछाडि हामी जङ्गलतिर निस्किन्छौँ र तपाईँहरूले पनि साथ दिनुहोस् र पानीले पनि हामीलाई च्यालेन्ज गरिरहेछ, यसले यो पनि भाग्नेछ भन्ने हामीलाई लाग्छ। हस् त, धन्यवाद।
भनेपछि पानी
कोकाको खानेपानी जस्ता अरू पनि श्रमदानलाई हामीले मध्यनजर गर्नुपर्छ र सबै धरान नगरवासीलाई मात्र नभएर नेपालभरिकै अहिलेका श्रमदाताज्यूहरूले त के सोचिदिनु पर्यो भन्नुहुन्छ भने जति पनि भएका तिता मिठालाई भुलेर अब हामीले चाहिँ तपाईँको श्रम गरिराखेका छौँ, गर्नुपर्छ। र यस्तो पानी त केही पनि होइन। मेयर साहबले भन्नुहुन्छ नि, नाथे पानी नाथे छाता, तपाईँले ओढिराख्नु भएको रहेछ, नरिसाउनुहोस् है। त्यो भएको हुनाले हामी आजको शनिबार जत्रै ठुलो पानी आए पनि हामी कोका भाग दुईलाई पुर्न जान्छौँ, त्यो पाइप पुरेर हामी आउँछौँ।
क्यामेरा जोगाउनै पर्यो होइन सर?
आज त्यो भात नुन त्यो पनि के हामी जान्दैनौँ, तर
तपाईँ सर पार्टीको चाहिँ श्रमदाता हो कि होइन हौ?
पार्टीको चाहिँ होइन है सर। अहिले
होइन, हर्क साम्पाङजीले खोलेको पार्टीको श्रमदाता होइन त?
यो चाहिँ अहिले नै भइसकेको छैन, पार्टी दर्ता भयो भन्ने कुरो आएको छ।
त्यो दर्ता भएपछि हुनुहुन्छ कि हुनुहुन्न?
अब जस्तो उहाँहरूले नगर गठन गर्नुहुन्छ होइन, आधिकारिक रूपमा सबै नागरिकलाई उहाँहरूले देखाउनुहुन्छ र आधिकारिक रूपमा सबै व्यवस्थापन गरिसकेपछि चाहिँ पार्टी हो कि होइन र पार्टीमा जाने कि नजाने भन्ने कुरो त त्यति बेला नै हुने हो नि। अहिले नै म चाहिँ हर्क साम्पाङको पार्टीको भनेर छाती फुलाएर तपाईँको सडकमा हिँड्नु त मिलेन होला नि त, कि मिल्छ? यदि मिल्छ भने भन्नुहोस् पत्रकार साथीहरू, तर मिल्दैन भने चाहिँ अब त्यसको विधान हुन्छ, विधि विधानमा जानुपर्छ होइन। मेयर साहबले पनि त पार्टी खोलिसकेपछि त्यसको विधानहरू लेख्नु भएको होला, त्यसको विधान हेरौँ, त्यो विधानको बुदाले के भन्छ, त्यो जस्तो लाग्छ है मलाई चाहिँ।
विधान त राम्रै हुन्छ पक्कै पनि होइन, तपाईँको सोच चाहिँ के छ?
हजुर होइन, उहाँको पार्टी दर्ता गरेर ल्याइसकेपछि उहाँको पार्टीले गर्ने काम विधानले गर्ने कुरा हो नि त। जस्तो नेपालको संविधान भन्छ, अहिले हामी 2072 साललाई चाहिँ काम गरेको छैन भनेका छौँ, त्यो काम छैन, त्यो लुजर नै हो। त्यस्तै नै मेयर साहबले पनि गर्नुभयो भने त उहाँको र त्यो संविधानको त औचित्य हुँदैन। त्यसमा आशा गरौँ उहाँले केही राम्रो गर्नुहुन्छ भन्ने हामीलाई आशा छ, त्यसमा हामी ढुक्क छौँ।
होइन, तपाईँले डिप्लोमेटिक एन्सर दिनुभयो।
पन्सिनु खोज्नु भयो।
त्यसो भन्दैन सर, मैले पन्सिन्ने भन्ने कुरा नै होइन। हिजो धरानवासीहरूले देखेका कुरा, भोगेका कुरा, मेयर साहबले पनि घैला बोकेर हिँड्नु भएको थियो, पानी लिएर देखाउनु भयो। यो एउटा उहाँको रिजल्ट आइसकेको कुरो होइन। श्रम पार्कको कुरा गरौँ, त्यो रिजल्ट आइसकेको कुरो। अब पार्टीको कुरो त रिजल्ट आएको छैन नि सर, होइन? भोलि मैले होइन, तपाईँले गाली गर्नुहुन्छ नि। मेयर साहबले चाहिँ तपाईँको चाहिँ त्यो बुँदाहरू नराम्रो लेख्नुभयो होइन, उहाँले गर्दाखेरि चाहिँ त्यो पार्टी बिग्रियो भने त तपाईँले त मलाई त गाली गर्नुहुन्न होला। मेरो साहबले चाहिँ फडाइ गर्यो, त्यही हो सर। तपाईँले।
उहाँले त तपाईँको धरानमा श्रमदानबाट नै सम्पूर्ण प्रुभ गरिसक्नु भएको छ नि, किन तपाईँले विधान।